हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रको महाधिवेशनमा जब फुकालिसकेको माला देउवाले फेरि लगाए, मच्चियो हंगामा। माओवादी महाधिवेशनमा शुभकामना दिन पुगे एमाले नेता शङ्कर पोखरेल। सबै प्रक्रिया पूरा गरेकाले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गरेको पम्फा भूषालको भनाई। माओवादीको महाधिवेशन उद्घाटनमा गएनन् राजेन्द्र निग्देल। नेकपा माओवादी केन्द्रको महाधिवेशन स्थलमा एकाएक एमसीसी विरुद्ध खतरनाक नाराबाजी, प्रहरीले लाठीचार्ज गर्यो। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन यसरी सुरु हुँदै। माओवादी केन्द्रको महाधिवेशनमा ओली बाहेक सबै नेताहरू उपस्थिति। प्रधानमन्त्री शेरबहादुर देउवालाई गरियो भव्य स्वागत। प्रचण्ड निर्विकल्प अध्यक्ष हुँदा पदाधिकारीमा नयाँ नेतृत्व कति सम्भव छ त? सम्पूर्ण जानकारी। हामी अलि फरक चिज हौं, अब भेडा नहुने विचार भएको माओवादी केन्द्र अध्यक्ष प्रचण्डको भनाई। एमसीसीको विरोधमा सशक्त ढंगले आवाज उठाउन भीम रावलको आग्रह। र महाधिवेशनबाटै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यस्तो घोषणाले नेकपा माओवादी केन्द्रमा मच्चियो खैला बैला। प्रचण्डको अध्यक्ष पद पत्ता साफ गर्ने युवा नेताहरूको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा नेकपा माओवादी केन्द्रको महाधिवेशनबाट पनि एमसीसीको विरोध गर्दै नाराबाजी चर्किरहेको छ। के नेपालको लागि राष्ट्रहित छ त एमसीसी? प्रचण्ड समेत सहमत हुने देखिएको छ। महाधिवेशनपछि देउवा र प्रचण्ड मिलेर एमसीसी पास गर्ने षड्यन्त्र भित्रभित्रै बनेको बाहिरिन थालेको छ। यदि राष्ट्रघाती सम्झौता हो भने एमसीसीलाई पास गर्नु हुँदैन भनेर कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि हुनुहुन्छ भने रेगुलर लेख्न पनि नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनमा शुभकामना दिन नेकपा एमालेका महासचिव शङ्कर पोखरेल प्रज्ञा भवन पुगेका छन्। उद्घाटन समारोहमा सहभागिताको लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फोन मार्फत निमन्त्रणा गरेका थिए। गृह जिल्ला झापामा पूर्व निर्धारित कार्यक्रममा सहभागी हुनुपर्ने भन्दै ओलीले आउन नसक्ने जानकारी गराएका हुन्। ओली सहभागी नहुने भएपछि एमाले महासचिव पोखरेललाई सम्मेलनमा अतिथि बनाएर पठाएको छ। माओवादीको महाधिवेशन उद्घाटन कार्यक्रममा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि उपस्थित भएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनका अवसरमा उपस्थित आमन्त्रित तथा दलका नेताहरूलाई माओवादी नेत्री पम्फा भूषालले स्वागत गरेकी छिन्। राष्ट्रिय सम्मेलनको तयारीलाई महाधिवेशनका रूपमा रूपान्तरण गर्नका कारण सुनाउँदै नेत्री पम्फा भूषालले माओवादीले कम्युनिस्ट आन्दोलनको निरन्तरतामा क्रम भङ्ग गर्दै क्रान्तिकारी धार निर्माण गरेको दावी गरेकी छिन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन माओवादीको एजेन्डा रहेको बताएका छिन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने क्रममा परिवर्तनका शक्तिहरूसँग एकता गर्ने उनको भनाइ छ। उनले भनिन्, संविधानगत समाजवाद उन्मुख निर्माण गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। उनले समाजवादमा जाने कार्यदिशा यस महाधिवेशनबाट निर्माण गर्ने बताएकी हुन्। नेपाली समाजलाई कसरी समाजवादतर्फ लैजाने भन्ने अहिलेको महत्त्वपूर्ण उद्देश्य रहेको उनको भनाइ छ। विगतका सबै अनुभवलाई लिँदै नेपाली विशेषताको समाजवाद निर्माण गर्ने कार्यदिशा यस महाधिवेशनले निर्माण गर्ने उनको भनाइ छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले माधव नेपाल संसदमा भएकोले संसद अवरुद्ध गरेको भन्ने नेकपा एमालेको हटको अर्थ नभएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष यादवले संसद अवरोध गरेर अब केही प्राप्त नहुने बताएका हुन्। उनले भने, अब संसदलाई अवरोध गरेर केही प्राप्त हुँदैन। माधवजी संसदमा भएकाले संसद अवरुद्ध गरे भन्ने हटको अर्थ छैन। उहाँ पनि यहाँ हुनुहुन्छ, झण्डा हलाएर हिँड्नु भएको छ। पछिल्लो समय सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र धरापमा पर्ने हो कि भन्ने आशंका पैदा भएको उनले बताएका छन्। सशस्त्र विद्रोहकै कारण नेपालमा गणतन्त्र आएको र माओवादी आन्दोलनकै जगमा मधेस विद्रोह भएको।
बताएका छन्। यादवले भने, माओवादी आन्दोलनकै जगमा मधेस विद्रोह भएको हो। मलाई सँगै काम गरेको सम्झना आइरहेको छ। सशस्त्र विद्रोह नभएको भए अहिले संवैधानिक राजतन्त्रमा अल्झिएका हुन्थ्यौँ। अझैसम्म पनि बेपत्ता परिवारले न्याय पाउन नसकेको उनले बताएका छन्। अझै पनि बेपत्ता परिवारले न्याय पाएका छैनन्। सत्य निरूपणको काम सकिएको छैन। वर्ग विभेद र वर्ण विभेद कायमै रहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको आठौं महाधिवेशनको उद्घाटन गरेका हुन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा आयोजना समारोहमा अध्यक्ष दाहालले पानसभा बत्ती बालेर उद्घाटन गरेका हुन्। महाधिवेशनमा शुभकामना दिन विभिन्न दलका नेताहरू प्रज्ञा भवन गएका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, राप्रपा महामन्त्री कुन्ती शाही लगायत उपस्थित रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने कार्यक्रममा सहभागी छैनन्। अर्को कार्यक्रमका लागि झापा पुगेका ओलीलाई आइतबार बिहान प्रचण्डले टेलिफोन मार्फत महाधिवेशनको निम्तो दिएका थिए। नेकपा एमालेको तर्फबाट महासचिव शङ्कर पोखरेल गएका छन् भने पूर्व निर्धारित राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गरेको माओवादी केन्द्रले उद्घाटन समारोहमा 11 दललाई निम्तो दिएको थियो। हिजो बसेको स्थायी कमिटी बैठकले प्रथम राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको थियो भने त्यो निर्णयलाई आज बिहान बसेको केन्द्रीय समितिले अनुमोदन गरेपछि महाधिवेशनको उद्घाटन भएको हो। उद्घाटन सत्र अघि नेता कार्यकर्ताले अमेरिकी परियोजना एमसीसी विरुद्ध नाराबाजी समेत गरेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले अध्यक्ष केपी शर्मा ओली माओवादी केन्द्रको महाधिवेशनमा आउन चाहँदा चाहँदै पनि आउन नसकेको बताएका छन्। माओवादी केन्द्रको आठौं महाधिवेशनलाई सम्बोधन गर्दै पोखरेलले भने, अस्तिसम्म हामीले सम्मेलनका रूपमा हुन्छ, राजनीतिक दललाई बोलाउने कार्यक्रम छैन भन्ने सुनेका थियौँ। त्यही भएर पार्टी अध्यक्ष आफ्नो नियमित कायमको कार्यको लागि उपत्यका बाहिर जानु भएको छ। आउन चाहँदा चाहँदै पनि आउन सक्नु भएन। पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष पदमा निर्वाचित हुने लागेकोमा बधाई दिएका छन्। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले पूर्व माओवादी र कम्युनिस्ट पार्टीहरूबीच एकताको खाँचो रहेको बताएका छन्। उनले पुराना माओवादीहरू एकजुट हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रस्ताव गरेको भन्दै त्यसका लागि आफूहरू समेत तयार रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै नेता गजुरेलले त्यसका लागि महाधिवेशनले महत्त्वपूर्ण 4 निर्णयहरू लिनुपर्ने शर्त राखेका छन्। नेपालमा सबै माओवादी र कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ भन्ने कुरामा हामी सबै सकारात्मक छौँ। यदि साँच्चै नै पूर्व माओवादीहरू एकताबद्ध हुने हो भने केही आधारहरू तयार गरौँ। म सुझावको रूपमा यहाँ केही कुराहरू राख्न चाहन्छु। तपाईहरूको महाधिवेशनमा यो कुरा उठोस्। नेता गजुरेलले महाधिवेशनले जनयुद्ध सुरु गर्नुभन्दा अगाडिको केन्द्रीय समितिको बैठकको निर्णय पुनः स्थापित गर्नुपर्ने बताएका छन्। हामीले जुन लक्ष्य राखेर जनयुद्ध गरेका थियौँ अझै पनि त्यो अपुरो र अधुरो छ। नेपाललाई जनगणतन्त्र बनाउनका लागि तुरुन्तै अगाडि बढौँ। यो महाधिवेशनले त्यो विषय पारित गरोस्। गजुरेलले अगाडि भने, राष्ट्रिय स्वाधीनताका केही विषयहरू पनि तपाईहरूले निर्णय लिनुभयो भने राम्रो हुन्छ। अहिले चर्चामा रहेको राष्ट्रघाती एमसीसी खारेज गर्ने निर्णय गरौँ। उनले नेपालले गुमाएका भूभागहरू नक्सामा पाए पनि वास्तविकतामा नपाएको भन्दै त्यसका लागि पनि पार्टीले निर्णय लिनुपर्ने बताएका छन्। हामीले गुमाएका नेपाली भूभागहरू नक्सामा त पायौँ, तर वास्तविक रूपमा त्यो फिर्ता भएको छैन। नेपालले गुमाएका सबै भूभागहरू फिर्ता गर्नका लागि तपाईहरूले निर्णय गर्नुहोस्। गजुरेलले भने, यति निर्णयहरू तपाईहरूले यो महाधिवेशनबाट गर्नुभयो भने हामी बीच पार्टी एकताका लागि बहस गर्ने ढोका खुल्नेछ। त्यस्तै राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले अझै पनि प्रतिगमनको खतरा कायमै रहेको बताएकी छिन्। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै नेता पौडेलले एउटा पार्टीले मात्रै त्यो प्रतिगमनलाई निस्तेज पार्न नसक्ने बताएकी हुन्। हाम्रो अघिल्तिर प्रतिगमनको खतरा अझै पनि छ। एउटा पार्टीले मात्रै लडेर प्रतिगमनलाई रोक्न सक्दैन। त्यसैले प्रतिगमनका विरुद्ध सबै दलहरू एकताबद्ध भएर त्यसको प्रतिकार गर्नुपर्नेछ। उनले भनिन्, जनताको लामो सङ्घर्ष र बलिदानबाट अधिकार, संविधान र लोकतन्त्रमाथि प्रहार भइरहेको छ। हामी दलहरूबीच विभिन्न मतभेद छ, तैपनि हाम्रा यी राजनीतिक उपलब्धिहरूलाई जोगाउनका लागि सबै दलहरूबीच दृढ एकताको आवश्यक छ। आज प्रतिगमन चर्को रूपमा अगाडि बढिरहेको छ। त्यो प्रतिगमन विरुद्ध पाँच दलीय गठबन्धनले भूमिका खेलेको छ, तर यतिले मात्रै पुग्दैन, यसलाई अझै अघिसम्म लैजानुपर्ने उनको भनाइ छ। उनले प्रतिगमनका विरोधीहरू एकताबद्ध भएर अगाडि बढ्ने बताएका छन्। प्रतिगमनका विरोधीहरू हामी एकताबद्ध भएर जान सकेनौँ भने हामीले ठुलो मूल्य चुकाउनु पर्नेछ। इतिहासले हामीलाई माफ गर्ने छैन।